तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपि शर्मा ओलि र पुष्पकमल दाहाल प्रचण्डबीच सहमति बनेको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले सोमबार जारी गरेको अध्यादेश फिर्ता लिने र अध्यक्ष पुष्पकमल दाहालले संसदको विशेष अधिवेशन बोलाउन सङ्कलित हस्ताक्षर फिर्ता लिने सहमति बनेको हो। प्रधानमन्त्री केपि शर्मा ओलि र अध्यक्ष दाहालबीच सहमति बनेपछि स्थायी कमिटिको बैठक फेरि सुरु भएको छ। पार्टीभित्र र बाहिरबाट आलोचना भएपछि प्रधानमन्त्री केपि शर्मा ओलीले मंगलबार जारी गरिएको अध्यादेश फिर्ता लिन सहमत भएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपा विवाद जटिल मोडमा पुगेका बेला पार्टी नेताहरूसँगको संवादमा ओलि अध्यादेश फिर्ताका लागि तयार भएको एक नेताले जानकारी दिएका छन्। स्थायी कमिटी बैठकको पूर्व सन्ध्यामा ओलि र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच दुई चरणमा छलफल भएको थियो। त्यही छलफलमा ओलीले अध्यादेश फिर्ता लिने र असन्तुष्ट समूहले विशेष अधिवेशनका लागि निवेदन दर्ता नगराउने सहमति भएको छ। ओलि र दाहालबीचको दोस्रो चरणको वार्तामा महासचिव विष्णु पौडेल र नेताहरू सुभाष चन्द्र नेउमाङ, शङ्कर पोखरेल र घनश्याम भूषाल पनि सहभागी भएका थिए। अर्कातिर कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओलि विरुद्ध सङ्कलित हस्ताक्षर फिर्ता लिन तयार भएका छन्। ओलि र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले करिब 80 जना सांसदको हस्ताक्षर जुटाएको थियो, जहाँ ओलीले दाहाललाई आफू विरुद्ध सचिवालयमा पेश गरिएको आरोपपत्र फिर्ता लिए मात्रै बैठकमा सहभागी हुने अडान लिएका थिए। आजै ओलि दाहाल पहिलो संवाद सकिए लगतै भीमबहादुर रावल र पम्फा भूषाल सहितका सांसद करिब 80 जनाको हस्ताक्षर लिएर राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका थिए। तर शीतल निवासले उनीहरूको निवेदन दर्ता नै नगरी फर्काइदिएको थियो। स्थायी कमिटी रोकिएकै अवस्थामा दाहाल फेरि ओलीसँग संवादका लागि पुगेका थिए, जहाँ प्रचण्डको प्रस्ताव र ओलि सरकारले ल्याएको अध्यादेश दुवै फिर्ता गरेर समझदारी बनेको हो। उक्त सहमतिपछि अहिले केपि शर्मा ओलीको उपस्थितिमा स्थायी कमिटी बैठक बसिरहेको छ। आफू विरुद्ध दाहाल नेपालले मोर्चाबन्दी गरेपछि गत वैशाखमा पनि ओलीले राजनीतिक दल विभाजन सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश ल्याएका थिए। त्यसबेला पनि चर्को विरोध भएपछि दुवै अध्यादेशबाट ओलि पछि हटेका हुन्। दर्शकबिन, त्यसैगरी नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लगाएर पदमुक्त गर्न माग गरेको छ। तरुण दलका अध्यक्ष जेजङ बस्नेतले एक विज्ञप्ति जारी गरी प्रधानमन्त्री र राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध अविश्वासको प्रस्तावको माग गरेका हुन्। तरुण दलले राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाएको छ। संसद बैठक डाक्नुपर्ने बेलामा संसदलाई झन बन्धक बनाएर अध्यादेश ल्याउनु संविधान विपरीत भएको तरुण दलको ठहर छ। तरुण दलले प्रधानमन्त्री केपि शर्मा ओलीलाई अविश्वासको प्रस्ताव ल्याएर पदबाट हटाई मुलुकलाई सङ्कटबाट मुक्त गर्न पनि माग गरेको छ। सम्माननीय राष्ट्रपतिज्यूको भूमिका सबै नागरिकको अभिभावक हुनुपर्नेमा प्रधानमन्त्रीको कारिन्दा र संविधानको भक्षक जस्तो देखिएको आएको हुँदा राष्ट्रपतिलाई र प्रधानमन्त्री केपि शर्मा ओलीलाई पदबाट मुक्त गर्न समेत माग गरेको छ। अविश्वासको प्रस्तावबाट पदबाट हटाई मुलुकलाई सङ्कटबाट मुक्त गर्नका लागि नेपाल तरुण दल केन्द्रीय समिति जोरदार माग गर्दछ। बस्नेतले भनेका छन्, हाम्रो माओपार्टी नेपाली कांग्रेसले सर्वसत्तावादका विरुद्ध सडक सङ्घर्ष सुरु गरिसकेको र आन्दोलन अझै सशक्त हुने जानकारी समेत गराएका छन्। दर्शकबिन, त्यसैगरी नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकारका कारण देशमा राजावादीहरू सक्रिय भएको बताएका छन्। कांग्रेसको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै सभापति देउवाले देशमा वर्तमान व्यवस्थाको विरुद्धमा राजावादीहरूको प्रदर्शनमा कम्युनिस्ट सरकार मुख्य जिम्मेवारी भएको समेत आरोप लगाएका छन्।
उनले गणतन्त्रलाई ठिक पार्ने र लोकतन्त्रलाई संस्थागत गर्ने पार्टी कांग्रेस मात्रै भएको दावी गरेका छन्। यो व्यवस्थालाई अझ प्रजातान्त्रिक र व्यवस्थित बनाउने काम गरौँ, नेपालको संविधानलाई सफल बनाउने हो। सभापति देउवाले भने गणतन्त्र स्थायी हो, सुधार गर्नेछौँ, यो व्यवस्थाभन्दा राम्रो व्यवस्था अन्य कुनै छैन। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले ओली सरकार र कम्युनिस्ट सरकारको गतिविधिका कारण जनता आजित भएको बताएका छन्। अदालतलाई पनि कम्युनिस्टीकरण गर्न खोजेर सरकारले निष्पक्ष न्यायपालिकालाई समेत प्रभाव पारेको सभापति देउवाले आरोप लगाएका छन्। उनले कोरोना महामारीका बेला विरोध सभा गर्नु बाध्यात्मक कुरा भएको समेत पुष्टि गरेका छन्। उनले भने मान्छेलाई दुःख दिने र सडकमै आन्दोलन गर्ने हाम्रो उद्देश्य होइन, बाध्य भएर हो। कोरोनामा पनि घुस खाने भ्रष्टाचार गर्ने भएका छन्। कम्युनिस्ट सरकारले देशव्यापी रूपमा प्रजातन्त्रमाथि आक्रमण गरिरहेको सभापति देउवाको भनाइ छ। जनतालाई बोल्ने, लेख्ने, विरोध गर्ने अधिकार समेत खोस्न कम्युनिस्ट सरकार लागेको उनले बताएका छन्। सभापति देउवाले भने मैले ओलीलाई भनेको थिएँ, कांग्रेसको बिना शर्त सहयोग हुन्छ भनेको थिएँ। कोरोनामा हामीले सरकारलाई सहयोग पनि गरेकै हो। भ्रष्टाचार धेरै नै बढ्यो, सर्वसत्तावाद लागू गर्न खोजियो, बाध्य भएर सडकमा आउनु परेको छ। उनले कम्युनिस्टको सरकार भएपछि देशमा धेरै बलात्कारका घटनाहरू भएको समेत बताएका छन्। सरकारले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या र हालसम्म पक्राउ गर्न नसक्नु दुःखद भएको सभापति देउवाले बताएका छन्। दर्शकबिन, त्यसैगरी जनता समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गरेका छन्। नेता भट्टराईले बलिदान मार्फत स्थापित गणतन्त्रको चिरहरण गरेर प्रतिगमनको आधार तयार गरिने लागेको हो त भन्दै प्रश्न गरेका छन्। उनले अर्को विनाशकारी अध्यादेश अघि नै संसद अधिवेशन बोलाउँ भनेर माग गरेका छन्। त्यसै त निम्छ र संवैधानिक आयोग अब अध्यादेश मार्फत बनेको तीनजनाको ओली परिषदले ओलीका खल्तीबाट निस्केका नाम राखेर भनेपछि कस्तो बन्ला? त्यत्रो बलिदान मार्फत स्थापित गणतन्त्रको चिरहरण गरेर प्रतिगमनको आधार तयार गरिनै लागेको हो त? अर्को विनाशकारी अध्यादेश अघि नै संसद अधिवेशन बोलाउँ, नेता भट्टराईले ट्विटमा लेखेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएपछि चौतर्फी विरोध भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार दिउँसो बहुमत सदस्यको उपस्थितिमै परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश जारी गरेकी थिइन्।